कार्यक्रममा म उपस्थित छु र यो कार्यक्रमका लागिमा मलाई चिन्ता दिनुभएकोमा यहाँहरू सबैलाई आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। अघि सहभागी महिला दिदी भनौँ कि बहिनी भनौँ, उमेर कति भयो थाहा भएन, त्यो दिदी नै भन्नुपर्ने भयो। दिदीले भनेको जस्तो यो सबै कार्यक्रमहरूमा उपस्थित भएर तपाईँहरूका विचार सुन्नुपर्ने थियो, तर अघि उद्घोषकले भनिसक्नुभयो मेरो मन्त्री परिषदको बैठक छ, त्यसको केही तयारी पनि गर्नुपर्नेछ। बिहानदेखि दुई तिनवटा कार्यक्रममा म आफै पनि सहभागी हुनुपर्ने भएका कारणले पनि अलि अगाडि पनि आउन सकेन र छिटै तपाईँहरूसँग बिदा हुनुपर्ने छ, यसका लागि क्षमा पनि चाहन्छु। पुनः फेरि तपाईँहरूको कार्यक्रममा उपस्थित हुने विश्वास पनि म दिलाउन चाहन्छु। जहाँसम्म खानेपानी तथा सरसफाइ उपभोक्ता समितिहरूमा महिलाहरूको सहभागिताको सन्दर्भमा तपाईँहरूले जुन विषयमा छलफल सुरु गर्नुभएको छ, यो पनि आफैमा अत्यन्त महत्त्वपूर्ण छ। के कारणले भन्दा हिजो चुलो चौका गर्दा हामीले पिउने पानीका लागि विशेष गरी महिला दिदीबहिनीहरूले घन्टौँ घन्टौँ पिठीमा गाग्री बोकेर पानी आफ्नो चुलोसम्म ल्याएको, आफ्नो घरसम्म ल्याएको, हिजो त्यो पीडाका दिनहरू, त्यस्ता अवस्थाहरू जसको जिम्मेवारी महिलाहरूले पूर्ण रूपले आफ्नो काँधमा उठाउनु भएको थियो, यथार्थता हो। आज हामीले त्यो कुरालाई कति सहज गर्न सकेका छौँ अथवा सहज तरिकाले खानेपानीको पहुँचमा कति नेपालीलाई पुगाउन सकेका छौँ, कति प्रदेशवासीलाई पुगाउन सकेका छौँ, यो एउटा समस्या छलफलको विषय छँदैछ। तैपनि सहज तरिकाले पहुँच हुँदाहुँदै पनि महिला दिदीबहिनीहरूको उपस्थिति भएन भने पानी मात्रै होइन, अरू खानेकुराहरूबाट पनि वञ्चित हुनुपर्ने परिस्थिति अहिले घरभित्र पनि त्यो देखिन्छ। अहिले पनि यद्यपि अहिले पनि यथावत छँदैछ। र त्यो सँगसँगै चाहे हाम्रो घर होस्, चाहे चाहिने आँगन होस्, सरसफाइका सन्दर्भमा पनि सरसफाइका कुराहरू पनि घरकै चुलो चौकाबाट जोडिँदै जोडिँदै समाजका विभिन्न क्षेत्रमा देखिने हो। त्यसकारण त्यहाँ पनि उहाँहरूको उपस्थिति छ। हिजोदेखि त्यो रह्यो। उहाँहरूले त्यो अभिभार, जिम्मेवारी, दायित्व निर्वाह गरेका कारणले एउटा समाजमा एउटा सरसफाइ गर्ने वातावरण अथवा सफा सुग्घर हिसाबले घर परिवारलाई राख्ने वातावरणको निर्माणको जिम्मेवारी पनि ती काँधहरूमा महिला दिदीबहिनीहरूमा आयो। त्यसैले मैले यहाँनिर जोड्न खोजेको के भने खानेपानी र सरसफाइसँग युगौँ युगदेखि महिला दिदीबहिनीहरूको प्रत्यक्ष संलग्नता छ, जोडिनु भएको छ, अभिभार वहन गर्नुभएको छ, जिम्मेवारी वहन गर्नुभएको छ। त्यस कारणले उहाँहरूलाई राइट्स दिने कुरा, उहाँलाई अधिकार दिने कुरा, उहाँलाई प्रभावकारी भूमिका दिने कुरा अथवा उहाँको प्रतिनिधित्व बढाउने कुरामा हामी सबै लाग्नुपर्छ र त्यसका लागि प्रदेश सरकार तयार छ, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। र अघि भर्खरै भन्नुभयो तपाईँहरूले, धेरै सङ्घ संस्थाहरू मैले आफैले प्रत्यक्ष पनि अनुभव गरेको छु। धेरै सङ्घ संस्थाहरू जहाँ महिला दिदीबहिनीहरूको नेतृत्वदायी भूमिका रहेको छ, ती सङ्घ संस्थाहरूमा पारदर्शिता छ। चाहे अहिले विभिन्न सहकारीका कुराहरू छन्, कोअपरेटिभका कुराहरू छन् र विभिन्न अरू पनि सहकारीका कुराहरू छन् र त्यहाँको नेतृत्वमा महिला रहँदै गर्दा एउटा त्यो संस्थाले एउटा राम्रो उन्नति गरेको, प्रगति गरेको, त्यसलाई व्यवस्थित गरेको र पारदर्शिता हिसाबले अत्यन्त आफूलाई अब्बल साबित गरेको पनि हामीले महसुस गरेका छौँ, त्यसलाई प्रत्यक्ष हामीले देखेका छौँ। त्यसैले नेतृत्व दिने कुरामा पनि हामीले कहीँ कतै कन्जुसाइ गर्नु हुँदैन भन्ने पनि हाम्रो मान्यता छ। अब यो समग्र कुरा गर्दै गर्दा हामीले विशेष गरी सुदूरपश्चिममा खानेपानीको पहुँच बढाउने सन्दर्भमा विभिन्न कार्यक्रमहरू हामीले अगाडि बढाएकै छौँ। यद्यपि हाम्रा सीमित साधन स्रोतलाई हामीले सबै क्षेत्रको विस्तार गर्नुपर्ने बाध्यता भएका कारणले पनि हामीले त्यो सीमित रिसोर्सलाई हामीले सही ढङ्गले परिचालन गर्ने सन्दर्भमा, सही ढङ्गले विनियोजन गर्ने सन्दर्भमा, सही ढङ्गले कार्यान्वयन गर्ने लैजाने सन्दर्भमा हामी स्ट्रिक्टली इमान्दारीका साथ लागेका छौँ। र प्रष्ट रूपमा हाम्रो निर्देशन पनि छ तत्त निकायहरूलाई, सम्बन्धित निकायहरूलाई खानेपानी, विशेष गरी खानेपानीसँग, पिउने पानीसँग हिजो केही ठाउँहरूमा हिजो हामीले जसरी जुन स्रोतको पानीलाई उपभोग गर्थ्यौँ त्योभन्दा अहिले भिन्न ढङ्गले हिजो खानेपानीको सवाल मात्रै थियो भने अहिले शुद्ध खानेपानीको कुराहरू अगाडि बढेको छ। एकातिर खानेपानीको सवाल अहिले पनि दूरदराज गाउँहरूमा यथावत छँदैछ, अर्कोतिर शुद्ध खानेपानी पनि हामीले जहाँ पानीको अलिक पहुँच छ त्यहाँ शुद्ध खानेपानीको पनि व्यवस्थापन गर्नुपर्ने, निर्माण गर्नुपर्ने पनि हाम्रो दायित्व र कर्तव्य यथावतै छ। त्यसकारणले यो दुईटै कुरालाई सँगै लिएर जाने सन्दर्भमा जहाँ खानेपानीको पहुँच छैन त्यहाँ खानेपानीको पहुँच पुगाउँदै गर्दा शुद्ध खानेपानीका सन्दर्भमा पनि हामी अलिक जिम्मेवार भएर अगाडि बढेका छौँ। र यो भन्दै गर्दा तपाईँ हामीलाई थाहा छ कि सरकारका स्रोतभन्दा अन्य विभिन्न विकास साझेदार सङ्घ संस्थाहरूले पनि हामीलाई यो क्षेत्रमा व्यापक सहयोग गरेको, सपोर्ट गरेको देखिन्छ। चाहे वर्ल्ड ब्याङ्कको कुरा होस्, चाहे एडिबीका कुराहरू हुन्, चाहे अरू विकास साझेदारहरूले पनि यो सेक्टरमा धेरै ठुलो लगानी गरेको देखिन्छ। तैपनि हामीलाई पर्याप्त छ, हामी पूर्ण रूपले खानेपानीमा हाम्रो सहज पहुँच भइसक्यो अथवा शुद्ध खानेपानी हामीले प्रत्येकको घर दैलोमा पुगाइसक्यौँ भन्ने होइन। त्यस कारणले यसलाई हामीले जोइन्टली सरकार, विभिन्न साझेदार संस्थाहरू, तपाईँहरू जस्तै सङ्घ संस्थाहरूको बिचमा समन्वय गरेर हामीले यसको आवश्यकताको पहिचान गरेर यसको प्रायोरिटीलाई ध्यान दिएर हामीले सरकारले विनियोजन गर्ने बजेटका सन्दर्भमा पनि हामी त्यसमा चिन्तित छौँ र त्यो पाटोबाट पनि सरकार अगाडि बढेको छ, हामी अगाडि बढेका छौँ। यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। र अघि नै एकजना साथीले यहाँ भएका प्रस्तुत भएका विषयहरू र छलफलमा आएका कुराहरू र यहाँ जति तपाईँहरूले प्रश्न पार्नुभयो त्योभन्दा बाहेक पनि अहिले तपाईँहरू म गइसक्दा पनि तपाईँहरूको बिचमा उठ्ने विचारहरू, छलफलका विषयवस्तुहरू र त्यसबाट आएको निचोडका सन्दर्भमा मलाई एउटा सुझावका रूपमा पनि तपाईँहरूले दिनुहोला, त्यसलाई मैले सुझावका रूपमा लिनेछु। र अघि अध्यक्षजीले भनेकै जस्तो कि सरकारले ट्याक्सका सन्दर्भमा जुन व्यवस्था गरेको छ त्यो व्यवस्थाका सन्दर्भमा पनि हामीले कहाँनिर रिथिङ्क गर्नुपर्छ, कहाँनिर सहजीकरण गर्नुपर्छ। विशेष गरी यो खानेपानीको सवाललाई अलिक प्रायोरिटीका साथ हामीले राज्यले लिनुपर्छ, हाम्रो आफ्नो अधिकारको कुरा पनि हो भन्ने मान्यतालाई आत्मसात गर्दै त्यसलाई पनि अरू सहजताका विषयहरू, नियम कानुन ऐन भित्रका अरू सहजताका विषयहरूमा पनि तपाईँहरूसँगैको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास दिलाउँदै पुनः यहाँहरू सबैलाई र यो कार्य।